नमस्ते सबैमा। अब हङकङमा चाहिँ चाइनिज न्यु इयर सुरु भएको, पसलहरू पुरै बन्द छ। ल हेर्नु सबै, यहाँ चाहिँ खुल्दै खुल्दैन। अब यो चाइनिज न्यु इयरभरि चाहिँ यो स्ट्रिट बाटोहरू सबै सुनसान छ। म चाहिँ यहाँ घरको तलतिर यसो अब सपिङ गर्न निस्किएको, केही पनि छैन, बसहरू मात्रै चल्छ। कहीँ कतै यसो एउटा दुईवटा सपहरू मात्रै खुलेको छ। यहाँनिर चाहिँ एउटा सुन पसल चाहिँ खुलिराखेको रहेछ। एउटा सुन पसल चाहिँ खुलिराखेको रहेछ आज पनि, तर चाहिँ अरू चाहिँ अब बन्द छ। एउटा दुईवटा फाटाफुटो रेस्टुरेन्टहरू, रिभर रेस्टुरेन्ट भन्ने चाहिँ खुलिरहेको थियो आज। मार्केटहरू पनि पुरै बन्द छ। अब सबै पसलहरू आजै बन्द छ। सबै पसलहरूलाई हेर्नुहोस्, ताला लगाएर, यसरी ताला लगाएर मान्छेहरूले छोडेर गएका छन्। यहाँको चाहिँ ताला चाहिँ यसरी लगाउँछ नि, तल पनि लगानेको हुन्छ, उता पनि लगानेको हुन्छ। चोरले चाहिँ चोर्न सक्दैन, तिनवटा ताला लगाएको हुन्छ। बस स्ट्यान्डमा बस फर्काउँछ मान्छेहरूले। यहाँ चाहिँ कन्स्ट्रक्सन हुँदैछ। काम गर्नुभन्दा पहिले यसरी ठुल्ठुलो उयोहरू बनाएर, प्रोजेक्टहरू बनाउनलाई यसरी माथिदेखि सबै फलामको यस्तो बनाएर काम गरेका हुन्छन्। सेफ्टी साथ काम गर्छन् यहाँ भत्काउने बेला, बनाउने बेला। चिना बुढाहरू रक्सी खाएर मातेर हिँड्दैछन्। अब चाइनिज न्यु इयर र यिनीहरूको चाड हो यहाँ। पुरै पसलहरू बन्द छ, बाटोहरू पुरै खुल्ला छ, गाडी पनि अब कम चल्छ मान्छे नभएपछि। यहाँ चाहिँ ब्याङ्क छ, ब्याङ्क पनि अब तपाईँको बन्द छ आजै। अर्को सुन पसल पनि खोलेको रहेछ यहाँ। यो स्ट्रिटको पसलहरू पनि पुरै बन्द आज चाइनिज न्यु इयरमा। यहाँ चाहिँ बुढाबुढीहरूको सपहरू हो यो चाहिँ। यो चाहिँ यसको भाडा सानो सानो पसल हुन्छ, एकजनाको यस्तो सानो सानो, यो दुईजनाको पसल हो, एउटा कलरै फरक छ। सुनसान छ हङकङमा चाहिँ चाइनिज न्यु इयरले गर्दा बेला कोही पनि मान्छे नै, बच्चाहरू। यहाँको ट्याक्सी यस्तो रातो हुन्छ। यहाँ चाहिँ जहिले तहिले बिजी हुने ठाउँ यो चाहिँ सब्जी मन्दिर भन्छ। यो पनि छैन अब, केही सुनसान छ यहाँ। यो चाहिँ जक्की क्लब चाहिँ यहाँ हङकङको चाहिँ चिट्ठा उडाउने जक्की क्लब चाहिँ, हङकङको जक्की क्लब चाहिँ तपाईँको खुल्लै छ। यहाँनिर चाहिँ मान्छेहरूले पुरा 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 अब मार्क्सिस फुटबल अनि घोडा रेस खेल्छन्। मेरो घरभन्दा माथि त्यो माथि डाँडामा डाँडा छ। म चाहिँ अब घर जाँदैछु। चाइनिज न्यु इयरको बिदाले हङकङमा सुनसान छ। 3-4 दिनसम्म चाहिँ त्यस्तो केही हुँदैन, अलिअलि खुल्छ, अलि ठुलो ठुलो सपहरू जस्तै पार्किङ सप, welcome, तपाईँको यो जापानिज होम भन्ने अब एकदम हङकङको ठुला ठुला अब सपहरू मात्रै खोलेको, अब दैनिकमा अब दैनिक चलिरहने किसिमको छ। जेब्रा क्रसिङ गर्दैछु। अब मान्छेहरू जेब्रा क्रसिङ गर्नलाई यसरी बसेका हुन्छन्। यहाँ चाहिँ अब उकालो हिँड्न पर्दैन, यसरी चाहिँ तपाईँको खुट्टा राखेपछि सर बगेर तानेर मान्छेहरू हिँड्छ एस्केलेटरमा। मान्छे तल माथि जान नै हिँड्न पर्दैन। सर यो चाहिँ मेरो घर जाने बाटो हो। घर जाने बाटोहरू पनि यस्तो तपाईँको घर माथि माथि छ मेरो चाहिँ। हङकङको बिगेस्ट सप भनेको चाहिँ यो पार्किङ सप। तपाईँले सपिङ गर्न, खाद्यान्न सबै यहाँ पाउनुहुन्छ। ल हेर्नुहोस्, बाटो यस्तो क्लिन हुन्छ यहाँ माथि उकाल्नलाई। स्टारकेस भन्ने जस्तो चाहिँ यस्तो है, स्टारकेस भन्दा सफा हुन्छ बाटो। चाहिँ मेरो घरमुनिको पार्क अनि गार्डन छ यहाँ चाहिँ। यो चाहिँ यसरी यो चाहिँ बनाएको गार्डन। यो चाहिँ एसीको लागि फ्यानहरू। अझ मेरो घरमुनितिर गएँ, welcome gate पनि छ मेरो घरको मुनि, भन्न नमिल्ने अब यस्तो राम्रो छ। यो सबै चाहिँ मेरो घरको छेउको बिल्डिङ हो। चाहिँ बनावटी रूपहरू मेरो घरको अब चाइनिज अक्षरमा चाहिँ यसरी लेखेको छ मेरो गाउँको नाम। यो चाहिँ उतातिर हो जाने। बच्चा बच्ची खेल्नलाई, हिँड्न, मान्छे हिँड्नलाई पार्क, गाडीहरू यसो सामान झार्नलाई यस्तो घरको छेउमा यस्तो छ मेरो। मेरो घर चाहिँ यति है, यताको मेरो घर चाहिँ, मेरो चाहिँ 27 फ्लोरमा छ, 27 फ्लोरमा। ल मेरो घर चाहिँ यता छेउको ल, यो चाहिँ मेरो घर। हामीले दुईवटा घरको बिचमा देखेको हो मेरो घर चाहिँ। होइन घरको तलतिरै मेरो चाहिँ अब मेरो घरको छेउमा चाहिँ अब कारहरू राउन्ड गरेर फर्किने छ। यहाँ बिचमा यस्तो गोलो बनाएको छ। त्यसपछि कारहरू यसरी आएर यहाँ पार्किङ गरेर 30 मिनटसम्म फ्री बस्न पाइन्छ। 100 चार्ज गर्नुपर्छ। मेरो बिल्डिङ चाहिँ यो। कारहरू यता पार्किङ छ। म चाहिँ अब मेरो घरतिर जान आँटेको। यो नेचुरल बनाएको छ चिनाले, जस लगानी गरेर कामदार राखेर। ल, घरमा छिर्यो। Okay, bye bye.